बजारको सक्कली अनुहार फेस द मार्केटमा यहाँलाई स्वागत छ। हामी बजारका विकृति, विसङ्गति र झुटको चिरफार गर्नेछौँ। समकालीन वस्तुको गुणस्तर अन्य वस्तुकै तुलनामा हुन्छ भन्ने हाम्रो सापेक्ष बुझाइ हो। हामी बजार हेरिरहेका हुन्छौँ र तुलना गर्छौँ मूल्य अर्कोसँग, परिमाण र क्वालिटी पनि। फेस the market.
दोस्रो बैंकिङ एक्सपो 2018 हालै समापन भएको छ। काठमाडौँको भृकुटी मण्डपमा भएको एक्सपोको 10,000 बढीले अनुगमन गरेका थिए। एक्सपोको अन्तिम दिन शनिबार लगानी र उद्यमशीलताका साथै शेयर बजार सम्बन्धी अन्तर्क्रिया गरिएको थियो। एक्सपोमा बैंक तथा वित्तीय संस्थाका साथमा बिमा, रेमिट्यान्स, शेयर बजार लगायतसँग सम्बन्धित संस्थाहरूको 50को हाराहारीमा सूचनामूलक स्टलहरू रहेका थिए। मिडिया इन्टरनेसनलले आयोजना गरेको कार्यक्रमलाई नेपाल राष्ट्र बैङ्कले प्रवर्धन गरेको हो। त्यस्तै नेपाल बैंकर्स सङ्घ, नेपाल डेभलपमेन्ट बैंकर्स सङ्घ, वित्तीय संस्था सङ्घ, माइक्रो फाइनान्स बैंकर्स सङ्घ, बिमा समिति र नेपाल क्लियरिङ हाउसले सहकार्य गरेका थिए। एक्सपो आगामी दिनमा काठमाडौँ बाहिर पनि आयोजना गरिने आयोजकले जनाएको छ।
नमस्ते।
नमस्ते सर।
यहाँको शुभ नाम?
मेरो नाम भुवन अधिकारी।
के छ आज ब्याङ्किङ एक्सपोमा यहाँहरूको जुन स्टल छ, यहाँले के के सुविधा दिँदै हुनुहुन्छ?
होइन, हामी त अब जस्तो क्लाइन्टहरू धेरै आइरहनु भएको छ होइन, भिजिटरहरू आइरहनु भएको छ। इन्सुरेन्सको बारेमा के कसो हो, किनभने हामी त अब पुरानो कम्पनी हो नेपालको इन्सुरेन्स मार्केटमा चाहिँ अब डाइरेक्टली नभनौँ होइन, सिधै नभनौँ, एक किसिमले एक नम्बरमै भएको कम्पनी हो। धेरै धेरै सेवा सुविधाको दरले के कस्तो छ, जस्तो पोलिसीहरूको बारेमा के कस्तो छ,
के के छ ठ्याक्क ठ्याक्क एउटा दुईवटा तिनवटा स्पेसिफिक पोलिसीको बारेमा भन्नु नि।
चाहिँ मेनली फोकस उहाँको बोनस रेटमा गरेको छु उहाँहरूलाई होइन, किनभने बोनस रेट भनेको चाहिँ क्लाइन्टले कति पाउनुहुन्छ, टाइम कम्प्लिट भएपछि रिटर्न चाहिँ कति लिनुहुन्छ त भनेर त बोनस रेटले फरक पर्छ। त्यो भएर मैले बोनस रेटलाई नै फलो मेन चाहिँ गरिरहेको छु, किनभने मार्केटमा चाहिँ इन्सुरेन्सको बारेमा धेरै र्युमरहरू छ क्या, नेगेटिभ मेसेज पनि गएको छ, किनभने इन्सुरेन्स गर्नुहोस् डबल हुन्छ। मैले भनिरहेको छु उहाँहरूलाई पनि धेरैलाई भनिरहेको छु, 90%ले भन्ने कुरो त्यो हो क्या, र धेरैले बुझेको पनि कुरो त्यो हो। त्यो भनेको चाहिँ सही होइन त्यो कुरो चाहिँ, किनभने बढी पनि हुनसक्छ कम पनि हुनसक्छ, किनभने त्यसमा चाहिँ मुख्य फरक पर्ने बोनस रेटले हो, रिटर्न रेटले हो र अर्को अवधिले। म 5 वर्ष बिमा गर्न साथ डबल हुन्छ मानौँ भने कसले 20 वर्ष, 25 वर्ष, 15 वर्ष किन बिमा गर्ने, प्रत्येक 5-5 वर्षमा गर्दै बरु डबल बनाउँदै लाने नि, त्यो भन्ने हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि त्यो कुरो सही होइन, त्यो एउटा कुरा भनेको राखेको छु। र अर्को चाहिँ हाम्रो मेन प्रडक्टहरूको बारेमा 3-4वटा प्रडक्टलाई चाहिँ बढी फोकस गरेर हामीले गरिरहेका छौँ होइन।
के के छ?
नर्मल इन्डोमेन्ट पोलिसी हामीले जस्तो प्रडक्ट नेम सुरक्षित भनिरहेको छौँ त्यो, अर्को इन्डोमेन्ट प्लस होल लाइफ जीवन सहारा हाम्रो प्रडक्ट नेम, र यो जीवन समृद्धि भन्ने छ हाम्रो मनी ब्याक टाइपको पोलिसी, किन व्यापारीहरूले चाहिँ एकदम बरु लङ टर्मको पोलिसी भन्दा बरु सर्ट टर्म होस्, म पैसा रोटेट गर्ने खालको पोलिसी होस् भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ त्यो पोलिसी टाइपको गरिरहेको छु। अर्को बच्चाको मेनली चाहिँ उहाँहरूको फोकस पनि त्यही नै छ। मैले पनि
अरूभन्दा फरक के छ नेपाल लाइफमा?
मुख्य कुरा बोनस रेट हो। बोनस रेट किनभने नेपालमा अहिले चलेको कम्पनीहरूमध्येमा 9वटा पुराना प्लस अहिले नयाँ आएको 10वटामा 9वटा चलिसक्यो होइन, तिनीहरूमध्येमा हाइएस्ट बोनस रेट भएकोले गर्दाखेरि मेनली हामीले बोनस रेटलाई नै फोकस गरिरहेका छौँ। किनभने रिस्क कभर जुनसुकै कम्पनीमा गर्नुहोस् केही फरक छैन, जस्तो जतिको बिमा गरिन्छ त्यति रकमको बिमा जुनसुकै कम्पनी गर्छ, तर त्यसमा एक्स्ट्रा के त भन्दाखेरि उसलाई पाउने त रिटर्न त बोनस हो नि त। हो त्यो बोनस रेटमा चाहिँ हामीले मेन फोकस गर्नुपर्ने कुरा त्यो हो। र मेसेज मार्केटमा गएको नेगेटिभ मेसेज पनि त्यो बोनस रेटसँग भएकोले गर्दाखेरि मैले मेनली बोनस रेटलाई नै फलो गरिरहेको छु।
हस्, thank you very much.
हस्, thank you.
नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम सुमना नेउपाने खनाल।
यहाँको कम्पनीको बारेमा भन्नु।
हाम्रो कम्पनी चाहिँ सूर्य लाइफ इन्सुरेन्स कम्पनी हो होइन। हामी आज उसको डिटेल पनि भन्नु होइन। आज यहाँ यो ब्याङ्किङ एक्सपोमा चाहिँ हामीले पनि अब सूर्य लाइफ इन्सुरेन्स अलिकति मार्केटमा बढी नै चिनाउँ भनेर हामीले एउटा स्टल राखेको होइन। हामीसँग चाहिँ अलिकति राम्रो राम्रो युनिक फिचर भएको प्रोडक्टहरू पनि
के के प्रोडक्टहरू छन् त्यो विशेष गरी?
अहिले चाहिँ हामीले मेन चलिरहेको अहिले भर्खर नयाँ लन्च गरेको छौँ हामीले एउटा सूर्य मनी ब्याग भन्ने, इयरली मनी ब्याग भन्ने छ होइन। यो सूर्य इयरली मनी ब्यागमा चाहिँ हामीले कसरी गरिरहेको छौँ भने जति अमाउन्ट हामीले इन्सुरेन्स गर्छौँ त्यसको चाहिँ वर्षै पछि हामीले 4%, 4.5, 5%, 6% चाहिँ हामीले इयरली चाहिँ सम इन्सुरेन्सको फिर्ता गर्ने खालको हामीले एउटा त्यस्तो युनिक प्रोडक्ट लिएर आएको छौँ होइन। त्यो चाहिँ अहिले सायद अरू कम्पनीहरूमा चाहिँ 4% वाला त छ, तर 6% वाला चाहिँ अहिलेसम्म अरू कम्पनीको छैन। त्यो चाहिँ अलिकति हामीमा अलिकति युनिकनेस छ अहिले इन्सुरेन्स सेक्टरहरूमा। अनि त्यसपछि अरू हामीसँग चाइल्ड पोलिसी छ, अरू ठुलो मान्छेको इन्डाउमेन्ट पोलिसी छ, मनी ब्याक पोलिसी छ, होल लाइफ पोलिसी छ, यस्तै गरेर धेरैवटा पोलिसीहरू छ हामीसँग होइन। र अहिले हामी चाहिँ पहिलाको भन्दा अलिकति बढी नै स्पिड हामीले लिइरहेको छौँ। अहिले हामीले इन्सुरेन्सको चाहिँ हाम्रो लाइफ फन्ड पनि हामीले बढाइरहेको छौँ, त्यस्तै गरेर हाम्रो नम्बर अफ पोलिसी पनि बढाइरहेको छौँ, प्रिमियम पनि हामी त्यस्तै गरी बढिरहेको छ र इन्भेस्टमेन्ट पनि हामी एकदम राम्रो बढिरहेको छ र प्रफिट पनि हामीले राम्रो लिइरहेको छौँ अहिले इन्सुरेन्सको।
एउटा साधारण मान्छेले चाहिँ यहाँहरूको इन्सुरेन्स पोलिसी चाहिँ लिन चाह्यो भने कसरी लिन सक्छ?
यस्तो छ, उहाँहरूले धेरै ठुलो यसको प्रोसिड्योर हुँदैन। उहाँले आएर चाहिँ आफ्नो कति अमाउन्टको गर्नुहुन्छ इन्सुरेन्स, त्यो अनुसारको हामीले आएर काउन्सिलिङ गराउँछौँ। या त एजेन्टको थ्रुबाट आउनुहुन्छ या त डाइरेक्ट आउनुहुन्छ। अहिले भर्खरै हामीले ब्याङ्क इन्सुरेन्स भनेर पनि अलिकति बढी नै हामीले कर्पोरेटतिर ब्याङ्किङतिर हामी अलिकति बढी नै च्यानलाइज गरिरहेको छौँ होइन। र त्यस्तै गरेर एउटा नर्मल पब्लिकले आएर चाहिँ गर्नुभयो भने हामीले एउटा सिम्पल एउटा हामीसँग फर्म हुन्छ, त्यो फर्म उहाँले फिलअप गर्नुहुन्छ। त्यसपछि एउटा नागरिकताको फोटोकपी र फोटो भयो भने उहाँले केवाइसी भर्ने, अरू भित्रको सानोतिनो भर्ने फर्महरू कम्प्लिट गरिसकेपछि उहाँको इन्सुरेन्सको लागि हामीले अन्डरराइटिङमा पठाउँछौँ। अन्डरराइटिङ भइसकेपछि उहाँको कति प्रिमियम लाग्छ त्यो प्रिमियम पे गरेपछि अनि हामीले उहाँलाई पोलिसी इस्यु गराएर पोलिसी डेलिभर गर्छौँ। भने
त्यो पछिल्लो समय चाहिँ इन्सुरेन्सप्रति चाहिँ आम मानिसको धारणा चाहिँ अलिकति गलत पनि छ। त्यसमा विशेष गरी सूर्य लाइफ इन्सुरेन्सको चाहिँ के छ त्यस्तो विशेष, कसरी एस्योर गराउन चाहनुहुन्छ?
यस्तो छ, अब मार्केटमा त विभिन्न थरीको मान्छेहरू हुन्छ होइन। त्यसमा चाहिँ अब हरेक कुराको इन्सुरेन्स सेक्टरको मात्रै हरेक कुराको पनि नेगेटिभ पोजिटिभ पोइन्टहरू हुन्छ। तर त्यसमा अलिकति हाम्रो धारणा चाहिँ के छ भने नेगेटिभ आइरहेको चिजहरूलाई पनि हामी चाहिँ यो नेगेटिभ होइन पोजिटिभ हो भन्ने चाहिँ हामी त्यसलाई चिर्दै लाने प्रयत्न गरिरहेको छौँ। त्यसको लागि चाहिँ हामीले बिमाको महत्त्व नै बढी बुझाएर चाहिँ हामीले आफ्नो प्रोडक्टलाई अगाडि गराएर मान्छेको भविष्य सुनिश्चित गराइरहेको छौँ। अहिले
इन्सुरेन्स क्लेम चाहिँ हजुरको कति ठ्याक्कै कति दिनमा हुन्छ?
क्लेमको अब हामी एउटा सर्टेन डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ। त्यो रिक्वायरमेन्ट चाहिँ उहाँहरूले आजको आजै ल्याएर पुरा गर्नुभयो भने वैदेशिक रोजगारको चाहिँ हामीले इमिडिएट नै गर्ने गरेका छौँ। अरू क्लेमको पनि डकुमेन्ट भयो भने हामीले 3 दिनभित्रमा चाहिँ गरिसकेको छौँ। कति केसहरू हामीले 2 घन्टाभित्रमा 3 घन्टाभित्रमा पनि मान्छेको क्लाइन्टको परिस्थिति हेरेर चाहिँ डकुमेन्ट कम्प्लिट छ भने चाहिँ हामीले 3 घन्टाभित्र पनि क्लेम सेटल गरेको अवस्था छ।
नेपालमा चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरू त धेरै छन् होइन, सूर्य लाइफ इन्सुरेन्सको चाहिँ ठ्याक्कै अरूभन्दा फरक युनिक विशेषता चाहिँ के छ?
युनिक विशेषता भन्दा अब युनिक विशेषता अब हामी चाहिँ अलिकति बढी डिभोटेडै छौँ होइन। हामीले चाहिँ कहिले पनि झुटो मार्केटिङ गरेर हामी यति पर्सेन्ट दिन्छौँ त्यति पर्सेन्ट दिन्छौँ भनेर हामीले कहिले पनि मार्केटिङ गरेका छैनौँ। हामीले एकदम पोजिटिभ मार्केटिङ गर्ने पनि ठुलो विशेषता हो हाम्रो चाहिँ।
यहाँको ठ्याक्कै यो आम यो उपभोक्ताहरूले चाहिँ ठ्याक्कै कुन पोलिसीमा चाहिँ बढी रुचाएको पाउनु भएको छ?
अहिले चाहिँ बढी बढी उपभोक्ताहरूको यो चाइल्ड पोलिसी नै बढी गएको छ। होल लाइफमा पनि अलिकति बढी आएको छ अहिले, र साथसाथै मनी ब्याक।
चाइल्डमा के छ विशेष त्यस्तो?
चाइल्डमा चाहिँ यस्तो छ, चाइल्डको पोलिसी गर्दाखेरि हाम्रो के अरे प्रस्तावकको पनि रिस्क कभर हुन्छ, बच्चाको पोलिसीमा प्रस्तावकको पनि रिस्क कभर हुन्छ। र अर्को एउटा युनिक फिचर चाहिँ के छ भने प्रस्तावकको डेथ भयो भने चाहिँ प्रस्तावकले प्रिमियम तिर्न पर्दैन, 5 लाखसम्मको चाहिँ कम्पनीले प्रिमियम तिर्दिन्छ र साथै 16 वर्षको बच्चा नहुँदासम्म चाहिँ 1% सम इन्सुरेन्सको रेगुलर रूपमा कम्पनीले पे गर्छ।
Thank you.
हस् हस्, thank you.
नमस्ते।
नमस्ते।
यहाँहरूको जुन एक्सपो छ यसमा चाहिँ के के छन् यहाँहरूले देखाउन खोज्नु भएको कुराहरू?
हामीले चाहिँ यो खासमा आइएमई जेनरल इन्सुरेन्स हो। यो हामीले चाहिँ हाम्रो कम्पनीलाई रिप्रेजेन्ट गर्न बसिरहेको छु। यो चाहिँ खासमा नन लाइफ इन्सुरेन्स हो। अनि हामी चाहिँ खासमा यहाँ अब सबै इन्सुरेन्सको बारेमा प्राय यहाँ सबै मान्छेहरूलाई नलेज दिन नै बसेको। जस्तै हाम्रो चाहिँ नन लाइफभित्र भनेपछि मान्छेहरूलाई गाडी र घरहरूको मात्रै इन्सुरेन्स हुन्छ जस्तो लाग्छ होइन, तर प्राय सबै फिल्डको इन्सुरेन्स हुन्छ नन लाइफमा। जस्तै ट्राभल इन्सुरेन्स भयो, जस्तै हजुरले कतै भ्रमण गर्नुहुन्छ भनेपछि त्यो पनि भयो, ट्राभल मेडिकल इन्सुरेन्स भयो, हजुरको मरिन इन्सुरेन्स भयो, हजुरको कम्पनीभित्रै अब हजुरको काम गर्ने कामदारहरूको पनि इन्सुरेन्स भयो, त्यसलाई भन्छ जिपिए भयो।
के के हुन्छ त्यसमा?
अनि पर्सनल लाइबिलिटी भन्ने हुन्छ, पब्लिक लाइबिलिटी भन्ने, त्यसको पनि इन्सुरेन्स हुन्छ। अनि त्यो सबैको बारेमा अब हामीले आज चाहिँ सबै डिस्क्राइब गर्न यहाँ यस्तो यस्तो इन्सुरेन्स हुन्छ हाम्रोमा। अनि प्राय मान्छेहरूको थट चाहिँ यस्तो छ कि जस्तै अब इन्सुरेन्स गर्यो तर क्लेम पनि नपाउने भन्ने पनि हुन्छ। त्यो पनि सबै कुरा आज राम्रोसँग क्लियर गर्नको लागि चाहिँ खासमा आज हामी यता बसेको हो।
के हुन्छ एउटा क्लेम गर्ने प्रोसेस चाहिँ के हुन्छ?
हाम्रो क्लेम गर्ने प्रोसेसमा चाहिँ उहाँहरूको जस्तै एकदमै इजी प्रोसेस छ, त्यस्तो गाह्रो पनि छैन। जस्तै अब कुनै कस्टमरको जस्तै क्लेम पर्यो भनेपछि उहाँहरूले हामीलाई मेल गरिदिँदा पनि हुन्छ। जस्तै उहाँहरूको डकुमेन्ट्सहरू, जस्तै फर इक्जाम्पल गाडीकै इन्सुरेन्स भएको छ अरे, त्यो अब क्लेम पर्यो भनेपछि उहाँहरूले त्यो गाडीको फोटोहरू खिच्ने, फर्स्ट चाहिँ उहाँहरूले एउटा इन्टिमेसन लेख्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ उहाँहरूले लेटर लेखेर पठाइदिनु पर्ने हुन्छ, हामीहरूलाई जानकारी दिनुपर्छ, या त बाई फोनबाट गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। जस्तै हामी मार्केटिङ गर्नेहरूले चाहिँ प्राय कस्टमरहरूलाई सजिलो पर्नलाई चाहिँ हामी आफैले पनि बुझाइदिन्छौँ उहाँहरू।
ठ्याक्कै कति दिनमा पाउँछन्?
प्राय अब त्यो चाहिँ हजुरको विदिन 30 डेज छ है हजुरको। जस्तै अब कुनै कुनै हेरी हेरी छ, जस्तै अब it depends, अब जस्तै हजुरको कुनै एकदमै जस्तै हाम्रो कुनै कुनै त अन the spot पनि पेमेन्ट छ होइन। जस्तै अब 1 लाखभन्दा तलको छ भनेपछि हाम्रो अन the spot payment पनि गरिदिनुहुन्छ।
केस हेरेर होइन। अब त्यो हेरी हेरी नै छ रेट त्यो चाहिँ।
Thank you.
Thank you.
नमस्ते,
नमस्कार,
यहाँलाई हार्दिक स्वागत।
thank you very much.
यहाँ चाहिँ सानिमा लाइफ इन्सुरेन्सको ब्रान्ड एम्बेसडरको रूपमा स्वागत गर्नु पाउँदा हामी खुसी छौँ र फेरि पुनः उहाँलाई स्वागत छ।
Thank you very much. एकदम मलाई पनि खुसी लागिरहेको छ।
के छ सानिमा लाइफ इन्सुरेन्सको चाहिँ सहयात्रामा हजुर हुनुहुन्छ, यहाँले के पाउनुभएको छ?
अब यो भर्खरै सुरु भएको छ र सुरुवातमै म र हाम्रो नायिका स्वस्तिमा खड्कालाई सानिमा लाइफ इन्सुरेन्सले ब्रान्ड एम्बेसडर लिनुभएको छ। सानिमा भन्ने बित्तिकै यो नयाँ नाम होइन। सानिमा बैङ्क, सानिमा हाइड्रो पावरदेखि लिएर सानिमा ग्रुपको एउटा छुट्टै पहिचान छ यस क्षेत्रमा। अब यो ग्रुपसँग एसोसिएट हुन पाउँदा मलाई एकदम खुसी लागेको छ। अब हामी कलाकार हो, कलाकारिताको माध्यमबाट यसको प्रचार प्रसारमा हामीले गर्ने भूमिका यहाँ हामी प्रस्तुत गर्छौँ र त्यसको लागि सानिमा लाइफ इन्सुरेन्सको ग्रुपले, सम्पूर्ण टिमले, सानिमा टिमले हामीलाई उपयुक्त सम्झिनुभयो, त्यो एकदम गौरवको कुरा हो। किनभने कलाकारहरूको पनि एउटा ब्रान्डिङ हुन जरुरी छ। यसले एउटा हामीलाई पनि ब्रान्डिङ गरेको छ र बिमासँग जोडिँदाखेरि जीवनसँग जोडिएको छ र जीवन भन्ने बित्तिकै त हामी त सबै नेपाली जनतालाई हँसाउने पेसामा छौँ, म विशेष गरी। र हँसाउन त त्यो मान्छेलाई हँसाउँछु जो खुसी छ। खुसी किन हुन्छ? बिमा गरेपछि हुन्छ, होइन? त्यस कारणले अब सारा नेपाली जनताहरूले बिमा गर्न जरुरी छ, लाइफ इन्सुरेन्समा आबद्ध हुन जरुरी छ, मैले यति बुझेको छु। र मसँगसँगै अब हाम्रो स्वस्तिमा खड्काजी हुनुहुन्छ, उहाँ पनि अहिलेको एकदमै चर्चित नायिका हुनुहुन्छ र हामीले छक्का पन्जा 2मा सँगै काम गरेको थियौँ र अहिले यसमा पनि हामी सँगै छौँ। त्यसैले मलाई खुसी लागेको छ एकदम।
विशेष गरी सानिमा लाइफ इन्सुरेन्ससँग जोडिरहँदाखेरि र सानिमा लाइफ इन्सुरेन्सले चाहिँ आम उपभोक्तालाई, आम इन्सुरेन्स जसले सुविधा उपभोग गर्छन् उनीहरूको लागि चाहिँ विशेष त्यस्तो खालको कार्यक्रमहरू चाहिँ सँग हजुर चाहिँ कसरी जोडिनु भएको छ?
अब यसका विभिन्न स्किमहरू अब जस्तो बजारमा त पहिले जानै पर्छ, सानिमा इन्सुरेन्स आयो, जस्तो सानिमा बैङ्क आयो, बैङ्कमा मदन दाई, हरिदाई, आदरणीय दाईहरू होइसिन्छ। अब यसमा आएपछि अब यसको जानकारी त पहिले हुनु पर्यो, यसको मार्केटिङ हुनु पर्यो, किनभने मान्छेहरू यसप्रति आकर्षित हुनका लागि हामीले यो गर्ने हो। त्यस कारणले अब यसका विभिन्न जस्तो हाम्रो अहिले सानिमा धनपति जीवन बिमा भन्ने छ, सानिमा सरल तथा एकल बिमा शुल्क भुक्तानी लगायतका यी विभिन्न कुराहरू चाहिँ आउँदैछन्। अब यसका चाहिँ कुन चरणबाट जाने, कसरी मान्छेहरूलाई चाहिँ नि हामीले कन्भिन्स गर्ने, कसरी मान्छेहरू यसप्रति आउने त जसरी ब्याङ्कले गुडविल कमाएको छ, अरू सानिमा ग्रुपहरूको कामले गुडविल कमाएको छ, त्यस्तै गरी लाइफ इन्सुरेन्सले पनि त्यही प्रकारको एउटा चाहिँ गुडविल र त्यही प्रकारको एउटा ग्राहकहरूलाई सन्तुष्टि दिने कुरामा अब हामी बसेर छलफल गर्दैछौँ र त्यसको प्रचार प्रसारका विषयमा चाहे स्टेजबाट होस्, चाहे टेलिभिजनबाट होस्, चाहे रेडियोबाट, चाहे पत्रपत्रिकाबाट, चाहे अनलाइनबाट, त्यो चाहिँ मैले गर्छु।
यहाँले चाहिँ जुन एउटा आम नागरिकले चाहिँ इन्सुरेन्स गर्छु, जीवन बिमा गर्छु भनेर जुन किसिमले सोचिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जीवनमा सबभन्दा ठुलो कुरा जीवनै हो। तपाईँ स्वस्थ हुनु भएन भने तपाईँसँग गोजीभरि लाख रुपियाँ भएर नि तपाईँलाई खानै हुँदैन के काम। र तपाईँ कतै जान चाहनुभयो, सबै कुरा छ भने तपाईँको मनमा शान्त भएन, रोग लाग्यो भने र तपाईँ जीवन फुर्तिलो भएन भने कामै छैन। मान्छे अरू चिजलाई धन भन्न ठान्छन्, त्यो होइन, त्यसले तपाईँ कहिले पनि हुँदैन। सुनकै खाटा सुत्यो भने पनि निन्द्रा लागेन भने के गर्नुहुन्छ? त्यसै निन्द्रा पाउन त स्वस्थ रहनुपर्छ, स्वस्थ रहनु मान्छे खुसी हुनुपर्छ। र यो कस्तो तालमेल पनि मिलेको छ, म यस अर्थमा पनि खुसी छु, किनभने म मान्छेलाई स्वस्थ बनाउन प्रेरित गर्छु, भनौँ न, अब हँसाउँछु, पाएसम्म भेटेसम्म मिलेसम्म मेरो कामै त्यही हो। र त्यो मान्छेहरूको जीवन सुरक्षित रहने कुरामा आज म पनि सहभागी हुन पाएको छु। त्यसैले गर्दाखेरि जीवन सोचौँ, लाइफ लाइफ नै हो। त्यस कारणले लाइफलाई बिमा गर्नुपर्छ, इन्सुरेन्स गर्नुपर्छ र पछिसम्म पनि त्यसको चाहिँ प्रतिफल आउँछ भन्ने कुरा नै हो।
हस्, धन्यवाद यहाँले।
Thank you very much.
आगामी कार्यक्रममा बजारका अन्य कुनै अनुहार लिएर प्रस्तुत हुनेछौँ। ताजा समाचार र कार्यक्रमका लागि लगअन गर्नुहोस् tvannapurna.com र हेर्दै गर्नुहोस् अनलाइन टिभी अन्नपूर्ण। नमस्ते।